समात्ने नि कहाँ कहाँ पुरा छ, पुरा छ। कस्तो भयो देख्दा त थोरै भए पनि किसमिस लाउँदा के धेरै हुन्छ होला। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हजुरले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला है, भिडियो चाहिँ के को छ भनेर है। अनि अब के गर्नु साथीहरू है, साग पनि टिपेको टिपेको हाल्दा हाल्दा घिउ चाहिँ सय पनि जानु छोडिसकिसक्यो होइन। अब जानु त जानु, कहाँ जानु, कसो गर्नु होइन, अब त्यस्तै भइरहन्छ नि त। अब घुम्नु जानु भने त साथी हुनु पऱ्यो, एक्लै गएर नि हुँदैन है। अनि गाउँघरमा अब अल्लो घर पल्लो घर साग टिप्ने, साग छर्ने त्यस्तै काम मात्रै हुन्छ नि त, सबैजना बिजी छ है। अनि त्यही भएको कारणले चाहिँ अहिले चाहिँ कति 3 बज्न आँटिरहेको छ, बज्यो पनि होला है। अनि मलाई चाहिँ अब बिहानै खाना खाएको नि त, तेरो भोक पनि लागिरहेछ, तेरो म चाहिँ खाजा बनाउन आँट्दैछु है। अनि अब साग नटिपेपछि चाहिँ खाएकै मात्र हुन्छ फेरि है भिडियो पनि। अनि यस्तै छ साथीहरू, हजुरहरूले चाहिँ साथ सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। अनि म चाहिँ अहिले चाहिँ आलु थुक्पा बनाउनु आँट्दैछु साथीहरू। आलु चाहिँ ए मैले यहाँनिर आलु बसाएको, के भएर सिटी नै लागेको छैन है। यहाँनिर थुक्पाको लागि पनि पानी उम्लियो जस्तो छ, सायद उम्लिन आँटेछ पानी पनि। आज चाहिँ पानी परेको छैन, बिहानदेखि नै घाम लागिरहेछ साथीहरू हाम्रोतिर है आज चाहिँ। तर भरेपा पानी पर्छ कि त्यो पनि थाहा छैन होइन। अनि हावा आयो साह्रै, अनि त्यही भएर अब म थुक्पा चटपटेको लागि चाहिँ रेडी गर्छु है। अनि यहाँनिर थुक्पा पनि छोराले ल्याइदिइसकेको छ। अनि छोरा चाहिँ बजार गइरहेछ नि त, काम छ अरे। अनि यो थुक्पा विशेष गरी चाहिँ अब यसरी खाजा खानु पनि एक्लै भएर रुच्दैन नि त है, त्यही भएर म चाहिँ साथी बिना खानै सक्दिनँ होइन। त्यही भएर म साथी बोलाइरहेको छु, या तपाईँको बहिनी पनि हुन्छ होला, अनि हामी गएर खाने है। हेर्दै गर्नु होला के कस्तो हुन्छ है। ल साथीहरू, मैले चाहिँ आधी मात्र पकाएँ। यो कति 95 रुपियाँको रहेछ थुक्पा, अस्ति नै धेरै भएको छ। अनि अब यो आलु थुक्पामा झन् अब किसमिस के के लाउँदा लाउँदा धेरै हुन्छ नि त, त्यही भएर मैले चाहिँ आधी मात्र लगाएको थुक्पा। हेरौँ, यो तिनजना त हो, छोराले नखाने अरे, अनि दुईजना अब साथी भइहाल्यो, म फुलझुमले त कति पनि खाँदैन। ल साथीहरू, आलु त पाकिसकेको छ, अब म झोल बनाउँछु। र थुक्पा चाहिँ पाकिसकेको छ, यहाँ समात्ने नि कहाँ कहाँ पुरा छ, पुरा छ। ल टापर टापर राप। मैले थोरै त थोरै थोरै नै भयो क्या हो आलु ए थुक्पा त। छोराले नखाने भन्छ नि त, धेरै हुन्छ जस्तो लागेर आधी मात्रै पकाएको, थोरै पो भएको छ। आँखा लाग्दैन र भोलि भोलि हुन्छ कि हुन्छ कि। अब खाजाहरू पनि थोरै थोरै नै खानुपर्ने भयो साथीहरू। यति त भयो, ठिक्क एक एक मुठी। थुक्पा त लु, मैले चाहिँ आलु पनि तासिसकेँ। अब म सुप पकाउँछु साथीहरू। यो पिठो है बाक्लो बाक्लै खानुपर्ने हुन्छ। अब यस्तो कलर खानु त नहुने हो साथीहरू, के गर्नु। यसरी यहाँ रेडी रेडी गर्छु म, रेडी साथीहरू। अलिकति लाल भएर बाक्लो हुन्छ क्या, यसलाई यसरी रेडी भयो। त्यो खाएर आयो गएको छ। अनि मिसिन कराएपछि केही सुन्दैन फेरि। मेथी चाहिँ अलिअलि पड्काउनु पऱ्यो। ए पटना गएको काका, अब दोकान गएको मान्छे त हरायो नि त।
अनि तल्लो घर हो, खोले बनाइदिन्छ।
ऊ प्याजहरू काट्दै गर्नु लु, यहाँ त झोलहरू रेडी भइहाल्छ। के गरेको फुल्चो? साथीहरू आइसक्यो त, के गर्नु, सबैले काम गर्नै पऱ्यो। अब यसमा चाहिँ लाउनु पर्ने रहेछ यहाँ फुड कलर, फुड कलर के भन्छ यसलाई? खानु नहुनेहरू नि अब खाइन्छ, के गर्नु। लुच्चा लुच्चा। मेरो बल्ल पकाएर सकेँ, अब यो बनाउनु र खाने बाँकी छ।
दोकान हो नानी, दोकान।
चाउचाउहरू मल्नु है।
दोकान हो, दोकान। दोकान हो, दोकान।
कागती।
बस।
अब यो बस, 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 बस। यो एकैचोटिमा त हुँदैन होला नि। आधी।
मल्न आँटेको?
ए, ठुलो बाल्टीमा एकैचोटि गर्दा हुन्छ त।
त्यो भाँडामा मल्दा हुन्छ नि बरु एकैचोटि, के फाल्टो फाल्टो मल्न आँटेको र?
अँ, यहाँ पनि।
यत्रो
आमा, त्यो पर्दा यस्तो गर्ने।
त्यहाँ म त त्यहाँ बसेर घाम त
तर अलिक उता पछाडि सर्नु त।
इलीले आइगयो।
यसरी गरेर अनुहार देख्छ।
ल, म त यहाँनिर थोरै थोरै बनाइदिनु पऱ्यो भनेर नि। अब यो थुक्पाकै भाँडा पनि के हुन्छ?
हुँदैन हौ, यहाँ राख्नु नि। उयो हो त छ, उयो त
एकैचोटि बनाइदिनु पर्ने।
अँ, एकैचोटि बनाउनु भनेको नि, अनि भात लाउनु भइहाल्छ।
टाढो देखेको छैन भित्री।
छैन।
टाढो देख्नु साह्रै नलाग्ने निस्किरहेको छ।
यो उयो दही।
धेरै हुन्छ।
कोनी है, उनीहरू नखानेहरू झोटमा हाल्नु नि।
चुप लाग न, छोड।
के हो, के हो? केले खानु? आपत परिसक्यो त।
चटपटे हौ।
आपत परिगयो।
खोले हो नानी, खोले।
वाउ, खतरा भयो। लु, बस, बस, आत्तिरै सकिसक्यो खोइ। लु। कस्तो भयो? लु, लु, उता खानु हो, त्यहाँ, हो त्यहाँ। ए, ल, उयो धुलो चाहिँ लगाइदिनु नि, फुकै आइसक्यो आफूलाई नि।
हतार गर्छ नि, हतार गर्ने मान्छेलाई।
केटाकेटीलाई धुलो आयो भने केही नआए पनि के हुँदैन। अनि सेल लाउनु त देऊ न त हौ। यहाँनिर सानो मान्छेलाई पो आपत छ त हौ।
एकछिन पख न।
निचार्नु न खै, निचार्नु।
अन्त?
एकैचोटि निचार्नु गर्नुपर्छ। के के होइन?
हो, एकताल हो त खनाउनु भनेर नि, दुईपट्टि पक्रेर भनेको।
ए, म एकपट्टि नै खनाइदिन्छु। अब छैन त सामान। कहाँ पुग्यो पुग्यो।
छैन समात्ने, कता पुग्यो, कता पुग्यो।
क्यामेराम्यानलाई त्यहाँ साह्रो परिसक्यो।
यहाँनिर खोइ खनाउँदैन, खनाइदिएको जुम गरिदिउँ भनेको।
ल, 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 खतरा जुम गर्नु। ओइ, एक रास। त्यसरी। अझै सुप पो थोरो भयो क्या हो नि।
आइयामै हो।
कस्तो भयो? देख्दा त होइन, अलिक झोल चाहिँ पातला भयो क्या हो।
धेरै किसमिस भयो कि क्या? धेरै किसमिस भयो।
किसमिस होइन, थुक्पाको झोल
काँटा खोज जलियामा काँटा छैन, यो त काँटाले खाने हो।
ऊ त्यही छ त काँटा। रेडी भएको होला हाम्रो थुक्पा चटपटे। रेडी भयो साथीहरू। यो चाहिँ दिवालीको थुक्पा चटपटे। आमा, थोरै भनेको त अनि कम्ती त भएन त।
सुयोको सानो को?
बधाईको।
ओइ, अनुहारतिरै आइजान्छ क्या हो।
यहाँ फालेर।
त्यहीँ मात्रै नहाल्नु न, उता हाल्नु नि, थुप्पा थुप्पा जान्छ क्या स्टार्टिङमा सुरुकोलाई।
झिक्नै पर्छ।
लामो लामो भयो नि त, त्यही भएर। लडिरहेको होला कोही पछाडि ब्याग सर्दैछ। यता आएको लामो। सबै म्याटभरि।
अब गुन्जी ओछ्याएको यसकै उठ्यो। किसमिस चाहिँ यता रहेछ हौ।
ल, त्यसले प्याज भेट्दो रहेछ कि क्या, कि के चाहिँ?
मैले प्याज खान्छ होला भनेर लगाइदिएको थिएँ।
थुकेको थुकेकै गर्दैछ।
पसिनै आयो यो बनाउँदा नै आमा। लु है, एक।
लु भयो है, आमामामा। होइन, त्यो त रगत राख्नु नि उतातिर।
अनि अब त्यो स्ट्यान्ड राख्नु है, म हात धुन्छु है। अब चाहिँ आमामा कस्तो भयो भने।
यसलाई अघाएको छ कि अनि यहाँ आउनु गर्दैछ। अनि आफू यता यहाँ चिसो छ नि त, तामालाई चाहिँ चिसो हुने भयो नि त अनि।
मम्मी देख्यो।
देखो। ल, त्यसो भए thank you देखो भने।
साथीहरू, यति बनाएर खाँदा यहाँनिर
यो ल्याउनु, यो हुँदैन, सक्दैन।
सबै परेको। त्यो भरे फुलचुङले खान्छ अरे हौ। फुलचुङ नखाएको हेर नि त्यो पसार बनाएर। ल साथीहरू, खाएँ म, कस्तो भयो नि ट्राई गरेँ।
अहिले बरु खायो भने थपेर खाँदा हुन्छ कि।
थोक चाहिँ आएछ यो। अब अम्लो पिरो लगाएर होला मिठो मिठो नि। के भयो हौ?
मिठै छ त, अम्लो पिरो भएको छ।
त्यो उयो होला, धनियाँको बा।
के भन्छ?
कुन जय मन्डे भन्छ खालि यसले। देखो, हेरिरह ल।
अन्त थुक्पा थोरै भयो भने किसमिस लाउँदा यति धेरै हुन्छ ल। नखाएको फुलचुङले चाहिँ।
हेरिरह।
ए, बेलुका फुलचुङ चाहिँ के खान्छ बिहानदेखिको दही, दही, आमामा, दुध, दही पनि केही खाएको छैन।
दही दुधले त बिसाउँदैन त उनीहरूलाई त।
यो धनियाँको यो के?
म त पुग्यो। म त निकालिनँ।
लामो हुन्छ होला, खै छोड्नै फुलचुङ।
म त्यसलाई माग्नु नि त, पोखा बनाउन होला त आमा छोरा लगाएर।
आमा, 17 मिनटको भइसकेको छ। धेरै। ल साथीहरू, हामी चाहिँ अब पुरा खाँदैछौँ। 17 मिनट भइसकेको छ भिडियो, अगाडि पनि छ पकाएकोहरू, त्यही भएर धेरै हुन्छ होला लामो। अब यति नै, अब धेरै 60 गयो कि धेरै खाएको। अहिले भिडियो चाहिँ अहिले एकछिन इन्ड गर्नु पऱ्यो। आजको हाम्रो पार्टी चाहिँ यो आलु थुक्पा चटपटे, के भन्छ त्यही भन, आलु थुक्पा चटपटे।
आलु थुक्पा मात्रै हुन्छ।
साग गोड्छु भने।
ल है साथीहरू, खाएपछि धन्दा जुठो भाँडा त के विधि हुन्छ हुन्छ मेरो घरमा। भद्रा।
खाएपछि त हुन्छ त कि खाँदैन, खानु पर्यो।
अनि त यति खाँदा नि के साह्रो धन्दा हौ।
सफा गरेर राख्नु पर्यो नभए।
चार पनि परिसकेको छ साथीहरू, पानी पर्ला जस्तै भएर दिन घुमेर भइरहेछ बाहिर, पर्छ पनि होला पानी है।
अनि आजको चाहिँ विशेष गरी चाहिँ यही हो, थुक्पा चटपटे खाएको भिडियो छ है। मलाई इन्ड पनि गरिहाल्नु पऱ्यो, बिर्सिहालिन्छ होला। मेरो मुखमा केही छैन लाग्यो।
अब हेर्नु।
मुखै उयो नछुटिकन बोलेर क्या मुख पनि। अनि आज चाहिँ विशेष गरी यही भिडियो बनाएको हो नि त साथीहरू। अनि त्यही भएर भिडियो नि इन्ड गर्नु पऱ्यो, 4 बजिहालेछ है। अब बेलुकाको खाना सब्जी फेरि छोरालाई बनाइदिनु पर्ने हुन्छ। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो आजको पनि मेरो भिडियो है, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँ भन्दै आजलाई चाहिँ बाई बाई।